हामी यहाँनिर किराँत चोकबाट आइपुगिसक्यौँ। यो किराँत चोक माथि छ। अनि यहाँनिर एउटा खतरा ब्रान्डको नाम छ, आफै पढ्नु म पढ्दिनँ। एचडिएमआई तार छ यहाँ, अर्को खालको त तिनवटा घुसार्ने मात्रै छ।
के बोले भाइ?
सामान जे लिन आएको त्यो नपाएर अब यही भाइ अनुहार देखाएर बसेपछि म ल भाइरल हुन्छ कि होइन भाइ? ठिक छ ल बाई। ए भाइ गयो। सो हेलो नमस्ते, welcome back to another vlog guys. अनि आजको भ्लग चाहिँ इभिनिङ हुँदैछ होइन, अनि साँझ परिरहेछ। सो अहिले चाहिँ हामी केही काम परेकोले दाइ र म चोकतिर जाँदैछौँ होइन।
Hello guys.
अनि दाइ चाहिँ भर्खर सुतेर उठ्नुभएको थियो। अब त्यो टिभीको त्यो केबल हुन्छ नि, एचडिएमआई तार हुन्छ, त्यो चुट्टिरहेको छ क्या, त्यसको पिन गयो अघि साफ उयो के अरे त्यो के भन्ने हल्का लुज भइरहेको छ क्या, अनि पिन गयो।
अहिले छेत्रीमा मार्ने हुँदाखेरि
अनि त्यो पिन चुट्टिएको हुनाले अब नयाँ पिन के अरे त्यो नयाँ एचडिएमआई केबल वायर लिन जाँदैछौँ। सो अब त्यो लिन्छौँ, अनि त्यस पछाडि अरू के के हुन्छ हेर्दै जाऊँ होइन। अनि इम्पोर्टेन्ट काम भनेको चाहिँ त्यही नै थियो, त्यो वायर लिनुपर्ने, किनभने त्यहाँ टिभी कनेक्सन गरेन भने बोर हुन्छ नि त, राति यो फिल्म सिल्म हेरिन्छ, के हुन्छ कसो हुन्छ होइन। अनि आज भाइ आएको छ, सो भाइ आएको हुनाले चाहिँ अनि उसले अब माइनक्राफ्ट ओभर मनपर्छ क्या, अनि खेल्न त अब पिसी चाहिन्छ होइन, अलमोस्ट सबैजना थाहा छँदैछ, त्यो छैन। अनि त्यही भएर ऊ चाहिँ हेर्छ मात्रै। अनि त्यसकै लागि भए नि अब लिन जाँदैन केवल, अब चोकै पुग्नुपर्छ क्या। अनि हाम्रोदेखि यो ठाउँदेखि भनौँ न, यो ठाउँको नाम चाहिँ 8 नम्बर, त्यहाँदेखि उता के थाहा छैन मलाई। भ्लग त कस्तो राम्रो त हुँदैछ कि हो, तपाईँ त कस्तो हिरो देखेँ
हामी अलवेज हिरो हुन्छ हौ।
म अस्ति बोला बोल्दै घरिघरि बोल्नु जान्दैन कि, अनि त्यही भएर के
नयाँ सुलेसन
के राखेको छ होइन।
सुलेसन
ए हामी सुलेसन पनि लिन जानुपर्ने अरे कहाँ, यहाँ ए हार्डवेयरमा। यो खास गरी यहाँनिर चाहिँ एउटा हार्डवेयर छ होइन दाजुहरू, खतरा छ।
आज शुक्रबार बन्द रहेछ,
आज शुक्रबार भएर बन्द छ होइन।
बजारमा पनि पाउँछ पाउँदैन।
हामी अब अनलकी छौँ कि लकी छौँ, बजार पुगेपछि थाहा हुन्छ, चोक पुगेपछि। त्यही नै हो। म बाटोमा नि हेर्दैछु क्या, किनभने अब भ्लग मात्र गरेर पनि भएन नि त, बाटोमा हेर्नु पऱ्यो मान्छेहरू कति हुन्छ। अनि हेर्दाखेरि खिच्चा नि देखिन्छ नि त, अरूले हेरिदियो भने आफूलाई कस्तो अक्वर्ड लागेर आउँछ मलाई त अरूभन्दा पनि, किनभने अहिलेसम्म च्यानलको कति मान्छेहरूलाई च्यानलको नाम थाहा हुँदैन, प्लस मेरो च्यानलको नाम कस्तो अप्ठ्यारो छ कि, अनि त्यही भएर भन्दाखेरि पनि अब सर्च गर्दा देखिँदैन नि त, अहिले त केही छैन, अलि पछि हुन्छ। अगाडिको सिन पनि हेर्नु सक्नुहुन्छ गेजहरू। यो माथि छ नि, माथिदेखि चाहिँ होइन किराँत चोक भन्छ, त्यहाँदेखि तल झर्नुपर्छ हाम्रो घरमा आइपुग्नलाई। पहिला पहिलाको भ्लग हेर्नु अनि आइपुग्नुहुन्छ मन लाग्यो भने, किनभने सबैको लागि खाली छ क्या ठाउँ। तर म एक्लै भयो भने चाहिँ होइन मलाई भिडियो गर्न अलिकति अर लागेर आउँछ, तर पनि अब म दाइहरूसँग अथवा साथीहरूसँग को कोसँग हुँदाखेरि म हानिदिन्छु होइन, यस्तो वास्ता लाग्दैन। त्यो भएपछि चाहिँ एकजना आफूसँग हुनुहुन्छ भन्ने सोच हुन्छ कि, अनि अरूले बिल्लै हान्यो भने पनि एकजना त सपोर्ट गर्छ नि भन्ने कुरो चाहिँ। बेलुका भइसक्यो र पनि गर्मी गर्मी छ, आज भोलि ओभर पानी परिरहेको हुन्छ होइन। अनि झापामा गर्मी बहुत बहुत है। मान्छेहरूले अहिले देखेपछि अलिक खिच्चा गरे जस्तो लाग्छ होला, तर ओभर गर्मी छ, पसिना छुट्छ हिँड्दाखेरि, त्यही भएर हिँड्नै मन लाग्दैन। आज जसो तसो हिँडेको। सो हामी यहाँनिर किराँत चोकबाट आइपुगिसक्यौँ।
साँच्चै
यो किराँत चोक माथि छ। अनि यहाँनिर एउटा खतरा ब्रान्डको नाम छ, आफै पढ्नु म पढ्दिनँ। अनि यहाँनिर किराँत चोक यही ठाउँलाई भनिन्छ होइन। अहिले म दामी सिन देखाइदिन्छु हल्का त्यहाँनिर कस्तो त्यहाँ। आज शुक्रबार हामी लकी छौँ जस्तो लागेन मलाई, त्यहाँनिर पसल खुल्ला छ कि छैन, चोकमा भरे जोतमा।
A few moments later.
मलाई कहीँ हिँड्नै मन लाग्दैन त्यति, कि त बिहान हिँड्छु कि त बेलुका हिँड्छु कि त दिउँसो हिँड्छु। त्यसको तिनटै समयको ठिक ठिक टाइममा कि त सुतिरहेको हुन्छु कि त गेम खेलिरहेको हुन्छु क्या म। अब किराँत चोक आइसक्यौँ हामी अहिले चाहिँ फिलहाल होइन। अनि मान्छेहरू हेर्दाखेरि कस्तो मलाई कस्तो खिच्चा लागिरहेको छ क्या, भिडियो गर्न पर्ने। अरे क्या बिन्दासमा त उयो गर्दा यही हो किराँत चोकको छैन तर कति यो हो चोक चाहिँ, चोकको उयो हो के अरे के भन्छ यसलाई, मैले बुझिनँ यसलाई के भन्छ, त्यो मूर्ति जस्तै त्यस्तै के भन्छ नि थाहा भएन मलाई। केही चिजको हतपति त्यति ज्ञान छैन क्या, म यति बोलिदिन्छु, कतिवटा शब्दहरू मिल्दैन नि होला होइन, र यिनी के भएर कसले हेर्नु छ र मिल्यो भने। अब एउटा सोल्युसन र एउटा एचडिएमआई
तार केबल
वायर भए चाहिँ आजको लागि ढुक्क हुन्छ। सोल्युसन चाहिँ किनभने हल्का केही बिग्रेको छ, टालटुल गर्नुपर्ने छ। अनि मैले भनिहालेँ त्यो एचडिएमआई तार चाहिँ त्यो केबलको हुन्छ नि, हो त्यो कि बिहान यसो सरसफाइ गर्दाखेरि हल्का सट्टसँगले दुई तिनवटा पिन गइदिइहाल्यो। अनि गर्न खोजेको सबै कस्तो लुज भयो क्या त्यो। अनि अब त्यति ज्ञान त छैन, त्यही भएर अनि नयाँ तारै किन्न आँटेको।
कहाँ
हजुर मैले आज भ्लग हान्दै हिँडेको मान्छेले हेरिरहेको, तर मलाई केही लाग्दैन, असर लाग्दैन। अब त्यो लजाएर नहुने रहेछ भन्ने सोचेँ कि मैले होइन, मजाले हान्छु अब भ्लग। गर्दै जाऊँ न, के हुन्छ र। उही मान्छेहरूले अहिले मेरो अनुहार देखाइस् भनेर भन्छ, म यति फर्काएँ, बरु पछाडिबाट हेऱ्यो भने त मलाई वास्तै हुन्न कि। अहिले फेरि अगाडिबाट म भ्लग गर्दै अगाडि अनुहार देखाउँदै हिँड्यो भने अहिले मेरो फोटो नै देखा हुन्छ। यहाँनिर पाउँदैन, सोधी हेरौँ न। ए तपाईँ यताबाट जानुभयो? ओ कत्रो मोबाइल पसललाई एचडिएमआई तार हुन्छ नि,
के बोले भाइ? के बोले? के बोले?
त्यो हुन्छ नि रङ्गी बिरङ्गीको हो, त्यो तारको नाम बिर्सेँ मैले, त्यो तारको नाम थाहा भएन।
तिनवटा तारहरू
तिनवटा कलरको घुसार्ने हुन्छ नि, हो त्यो मात्रै थियो। अनि त्यो दाइलाई भनेको, दाइ तार एचडिएमआई तार छ भनेको, छैन भाइ भन्नु, देख्नुभयो नि। अब हुन्छ नि एचडिएमआई भन्दाखेरि चाहिँ अलिकति बुझ्छ के, उनीहरूले कहिले नसुनेको पनि हुनसक्छ कि।
यहाँ पनि आउनु पर्ने।
अब उयो दिदीले कस्तो हेर्दै मस्केको यार, पुरा हुन्छ नि स्टोरी हान्दै थियो। अनि दादाले यहाँ पनि आउनुपर्ने भन्नको कि त्यहाँनिरबाट त्यहाँबाट दिदीले पुरा हेरिदिइरहेको मस्किरहेको छ। दादाको भोला खाएको अनुहार देखेर होला नि।
जे पाइ त्यही नभन्नु हौ, मान्छेहरूले फेर पत्याउँदैन तेरो दाइलाई।
तर आज हिँड्छु भन्ने भयो दाइ फेरि। ओइ मेरो उयो कस्तो उयो देखिरह्यो यार, मेरो यो भ्लग गर्ने एङ्गल हल्का मिलेन छ कि, अनि दाईको कस्तो खिच्चा देखेको छ भन्ने। हामी डाफी चोकनेरि आइसकिसक्यो होइन। अहिले चाहिँ अब म यतिकै हिँड्दै भ्लग गर्दैछु कि, मलाई रै पनि अब यताउति मान्छेहरूलाई हेर्ने हो, म हेर्ने मात्रै हो, हाँस्ने मात्रै हो, भ्लगतिरै फोकस दिनु पर्ला नि त, फेरि एङ्गल बिग्रिन्छ मेरो। अघि कतिचोटि बिग्रिएको नि मलाई थाहा भएन। म कपाल फेरि ओभर सुमसुमाउने मान्छे हो कि, कपालको ओभर केयर गर्छु, अनि त्यही भएर चक्रक्क परिरहेको हुन्छ यार। डाफी चोक आइसक्यौँ फाइनल्ली गाइजहरू। क्वालिटी हल्का रिप रिप आयो भने पनि केही छैन, वास्तै भएन नि। भोलि पछि आइफोन आफ्नै पैसाले आइफोन किन्नुपर्छ कि, अनि त्यस पछाडि बवाल आउँछ क्वालिटी। सो अहिले म एकछिन राख्छु होइन, अनि एचडिएमआई तार खोज्दै हिँड्छौँ हामी सुरुमा, अनि त्यस पछाडि भेट्न आँट्यौँ भने अथवा भेटिसक्यौँ भने म देखाउँछु ल। एकछिन स्टे ट्युन। सो हामी यहाँनिर आइसक्यौँ एउटा दोकानमा, अब पाउँछ कि भन्ने सोच है। कहीँ दोकानै खुल्लो छैन त आज त। यहाँनिर आउनु सक्नुहुन्छ गाइजहरू। बिजुली पसलहरू जहाँ मलाई एचडिएमआई तार नै छैन थुक्कै। के भयो हो, मैले नबुझे हो कि नपाएको हो। ल अब कहाँ जानु?
अगाडि जाउँ, त्यो एचडिएमआई तार ल्याउँ।
हामी आकाशे पुलबाट तर्दैछौँ केटाकेटी हो, पारी तरेको है, फेरि खोला तरे होइन नि। यहाँनिर चाहिँ आकाशे पुल भन्छ क्या यसलाई भाइरल प्लेस भन्छ। त्यहाँनिर तार पाएन कि, बिजुली पसलमा पाएन, अब त्यहाँनिर अफिस नै जानुपर्ने बेला भयो, फेरि अफिस नै खुल्दो रहेछ भने गिद्दी हुन्छ क्या। फेरि भोलि कति कुदिरहनु क्या, आजै भए त हुन्थ्यो नि। यति अब हामी हिँड्दै हिँड्दै उहाँ घरबाट आएको यार, बेइज्जत हुन्छ त हाम्रो फेरि। ए सेक्सी स्पिच आउनुभयो, रेस्टिङ पिस दियो नि फेरि।
मान्छेहरूले यस्तो हेरेर कस्तो खिच्चा गरेर आयो। साँच्ची कहाँ हो अफिस त्यताको?
घरमा आयो भने कस्तो हुन्छ भन्ने हामीले
कसले देखाउँछ र? दुईवटा दिदी कि बहिनीहरू, ए बहिनीहरू होइन दिदी नै हो, तिनीहरूलाई साथीहरू पनि भन्ने हुँदैन, दिदीहरू हुन्थ्यो कि दुईजना क्या अरे भ्लगमा आयो भने खिच्चा हुन्छ भनेर पुरा उचालो किराएको थिएँ।
भविष्यको फलोवर्स फ्यान भन्छ नि होइन।
अनि भोलि पर्सि देखाउने हो भने त्यस्तोलाई देखाउने हो, भोलि पर्सि फोटो खिचौँ न फोटो खिचौँ न भनेर ल्या भनेर ड्याममा जित्नु पर्ने हो क्या त्यसमा चाहिँ। तर पनि केही छैन, तिनीहरूले फोटो के अरे तिनीहरूको अनुहार देखाउने पनि थिइनँ म, खासै लागेका थिएनन् होइन त्यो दिदीहरू, अनुहार परेका थिएनन् क्या, त्यति साह्रो होइन, तर म आफै देखाउँथ्यो नि होला। त्यहाँबाट नि अहिले यत्रो घुमिसक्यौँ यार, अहिलेसम्म आएको छैन त त्यो ठाउँ नि। इस मैले फेरि आज ह्याङ्की नै ल्याइनँ के, धनी मान्छे कि फेरि ह्याङ्की ल्याउनै बिर्सेँ। हात दुखिसक्यो भ्लग गर्दा गर्दै, राम्रो लाउने कस्तो उयो नभेटेको। एउटा केहीको अफिस भेट्नु नि बरु, जुनै भयो भने ए तार त माग्नु हो, तार माग्ने भागिहाल्ने, पैसा तिरेर फेरि नतिरे त होइन। यहाँनिर कहाँनिर आयौँ हामीलाई थाहा छैन, हामीलाई होइन मलाई थाहा छैन, यो झापाली होटल अरे भनेपछि हामी झापामै रहेछौँ अहिलेसम्म, यहाँभन्दा उता त के भन्ने। अब हामी वर्ल्डलिङमै जाऊँ भनेको वर्ल्डलिङको बाटो थाहा छैन, के थाहा के जानु हामी अब कता हो कता हो, अहिलेसम्म म त गएको पनि थिइनँ। दाईहरू जानुभएको थियो त्यो कनेक्सन गर्ने बेलामा। कहाँ थाहा छैन तपाईँलाई?
अगाडि जाने र
भाइ वर्ल्डलिङ कता छ यता? वर्ल्डलिङको अफिस अँ यतैबाट हो, थाहा छैन? ए भाइलाई पनि थो मात्र थाहा रहेछ। बच्चा बच्ची भयो भने थाहा हुनुपर्ने हो, अलिकति जेनरल नलेज पनि रहन्छ त्यो भाइसँग। यार मसँग रहेछ, म अन्धाधुनमा हिँड्दैछु नि त। हामी यहाँनिर टिम्याक्स सिनेमा हलतिर आइसकिसक्यौँ, अहिलेसम्म भेटेको छैन। अफिस कता हो कता थाहा छैन। अब म एकैचोटि अफिसतिर घुम्दा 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 गरेपछि अफिस पुगेपछि म कुरा गर्छु गाइजहरूलाई, एकछिनमा भेट्छु ल। हामीले एउटा दाइलाई सोधेर त आयौँ कि होइन, अनि यता तारहरू पाउने ठाउँ कहाँ छ भनेको तारै तार भएको ठाउँमा यहाँ छ भनेर पठाइदियो त्यो दाइले।
ल गाइज, तपाईँहरूलाई पनि चाहियो भने
तारै तार रहेछ रहेन चाहिँ, तर अफिस यहाँनिर छ कि छैन थाहा छैन, सोध्नुपर्छ नि एकचोटि त। अब आइहाल्यो, लजाउने कुरा हुन्न, मान्छे छैन भने कसरी सोध्नु? यहाँनिर एउटा अङ्कललाई सोध्छु। अङ्कल, हेलो अङ्कल, यता यहाँनिर तारहरू केही पाउँछ? तारहरू पाउँछ यहाँ?
कुन छ टिभी सिभीको यताउता डिसहरूको
मतलब यस्तो टिभीहरूको राउटरहरूको
अफिस छ यो उसको नेटको यहाँ पाइन्छ, माथि बन्द छ त।
बन्द छ आज?
बन्द छ।
ल हुन्छ हुन्छ, बन्द छ अरे यो अङ्कल भन्नुभएको। अब आज ढुक्क हुने भयो। अगाडिबाट चाहिँ यता पठाउनु भयो, यता छ कि भनेर। शनिबार खुल्ला हुँदैन? ए आज शुक्रबार, भोलि शनिबार, अरे अब आइतबार मात्र हुने भयो कि क्या हो?
शनिबार कसले आउँछ?
हुँदैन भन्नु त, त भइहाल्यो के भन्छ नि होइन।
हुँदैन।
आज धेरै दिन पछाडि चोकमै मैले भ्लग गर्दैछु कि आम्मा मान्छेहरूले यही चाहन्छ, अब म टुप्पा भएर हिँड्दैछु नि त अलिकति, त्यही भएर होला। तर पनि अब अरूको लागि ह्यान्डसम हुनु पर्दैन।
के हो
म एकछिन भ्लग गर्नु दिँदिनँ है केटाकेटी हो। ए नेपाल एसआइबी ब्याङ्क लिमिटेड यहाँनिर दमकमा ब्रान्च छ होइन। उयो रातो के अरे यो हरियो बत्ती बलिरह नि, पिलिक पिलिक बलिरह नि, हो त्यहाँदेखि भित्र छिर्नुपर्छ कि यहाँनिर आइपुग्छ है। देख्नुभयो, मैले एड्रेस दामी दिएँ नि। एसडिआईमा त केबल भेटिनौँ किनभने त्यहाँनिर हामी गएको थियौँ कि आज शुक्रबार छिटै बन्द भएछ। हामी कति भयो, 7 7:30 ए 5:30 भइसक्यो बेलुकाको। अनि हामी 2 बजे बन्द हुन्छ होला, 2-1 बजेतिरै। अनि हामी यतिखेर आइरहेछौँ अनि कहाँनिर भेटिन्छ त? एउटा दाइलाई फोन पनि गरेको थियौँ कि दाइकै साथीलाई, तर काम लागेन नि त्यो दाइ। बिहानै फोन गरेको 9-10 बजेतिरै कति बजेतिर, त्यो दाइले म भ्याएँ भने ल्याइदिन्छु भन्दै थियो, भ्याएन। यतातिर त केही छैन त बे।
सब बन्द छ हौ यताउति, सब माछा पुच्छ्रे ब्याङ्क हाम्रो ए एटिएम पसल पनि हामीै। भोलि पछि म यहीँनिर आउँछु भन्दिनँ म। अब हामी घर जान्छौँ होला, भेटिनौँ हामीले का उयो के अरे एटिएम तार सोल्युसन खोज्दैछु म। सोल्युसन पनि पायो भने सोल्युसन हो कि सोल्युसन हो थाहा भएन, त्यो खोज्दैछु म। अब त्यो भेटिनँ भने त्यहाँनिर त्यो काम चाहिँ हुन्छ हाम्रो एउटा काम, त्यो चाहिँ नि हो कामको नातामा। यहाँनिर जुत्ता पसल सिलाउने ठाउँ आइसक्यौँ। कहाँ जाने अब? घर नि यताबाट तरौँ त नि, गोल्डन गेटबाट तर्दिउँ त अब हामी।
उहाँ पर पुगेर उता पुगेर उताबाट उता पुग्नुपर्छ, यता पनि यताबाट उता पुग्नुपर्छ।
किन?
कट्नलाई
ए गोल्डन गेट दमक बजार प्रवेशद्वार द्वार हो कि के हो? मलाई आउँदैन, मलाई यस्तो पढ्न आउँदैन।
प्रवेश द्वार भन्छ कि
द्वार अँ त्यही हो, मैले पनि त्यही भन्न खोजेको थिएँ कि अलिकति भन न। अब हामी घर फर्किँदैछौँ।
मर्केको सर्केको ग्यास्ट्रिकको केहीको दबाई पाउँछ भने
यहीँ भोटे दबाई, यसलाई भोटे दबाई भन्छ मलाई जहाँसम्म लाग्छ है। म भिडियो गर्दै हिँड्दैछु, मान्छेहरूले हेरेर अघि त दुई तिनजनाले त कस्तो जिस्काउँदै पनि थियो, हाँसेर जिस्काएको होइन कि ए ब्लगमा उठ्छ होला भन्दै थियो। मैले अनुहार देखाउनु पर्दैन नि, तिनीहरूको अनुहारै पराएको छैन भ्लगमा तिनीहरूलाई देखाउनलाई, अनि के देखाउनु भनेर नि। भरे फेरि दुई चारवटा भ्युज भयो नि घट्छ होला। गफ हानिदिएको होइन नि, फेरि साँच्चै भने हो। रोड कट्न आँटेको हामी यो अवस्था त्यस्तै छ, गम्भीर अवस्था छ केटाकेटी हो। रोड कट्न आँटेको यार, यस्तो भिड छ। Wait for the end. आम्मा कति साह्रो भिड आएको, भिड भइदिएर उयो दाइ त गयो, हामी जानै पाइनौँ, हामी बिर्स्यौँ जान। ल गुरुजी चल्दैौँ अब हामी। नयाँका कुरा
बिस्तारै बिस्तारै चल्यौँ गाइस।
उयो केटीहरूलाई पो देखाएको छु म, आफूलाई देखाउनु पर्ने अरूलाई देखाउँदो रहेछु। भित्र पुगेर आउने अरे, भित्र पुगेँ त म यहीँनिर बस्दैछु।
बेसन।
आज काम भएन के भन्ने र। उयो कस्तो भिड यार पसल त।
दिदी एक प्याकेट
ल भाइ के लिन आएको भन न, हेर न यता यता हेर न, कस्तो हिरो भाइ तिमी, यस्तो हिरो भएर हेर्नु पर्दैन यता।
लाग्छ हौ।
तिमीलाई फेरि भयो, तिमीलाई फेरि भोलि भाइरल पारिदिन्छु भाइ।
अनि एउटा जिरा।
यता हेर त,
आधी केजीको कति पर्छ? 250। फिर्ता दिनु, फिर्ता दिनु, अब अजिना दिनु अनि।
यता हेर्दैन भाइ।
अजिना 20 पाउने।
ओ हिरो भाइ, ए यो भाइ त लास्ट हिरो छ।
क्या लजाइदिएको यार भाइ।
यो भाइको थम्बनेल हाल्यो भने त 1 मिलियन लाइक आउँछ होला यार। उही गर्मीले त फाँड भइसक्यो यार। सामान जे लिन आएको त्यो नपाएर अब त्यही भाइको अनुहार देखाएर बसेको छु म। ल भाइरल हुन्छ कि होइन भाइ? ठिक छ ल बाई। ए भाइ गयो। अब हामी केही पनि पाइनौँ, तार पनि पाइनौँ, सोल्युसन पनि पाइनौँ होइन।
लास्टमा बाटोमा हिँड्दा हिँड्दै
सोल्युसन पायौँ, गर्मीको सोल्युसन पायौँ। दादा फेरि आज हिजोदेखि मलाई मान्छेले हेरेको हेरेछन्, म त हेर्दिनँ तेरो, म भ्लग अफ गरेकोलाई मात्रै हेर्छु, राम्रा मान्छे देख्यो भने।
गाइस।
यस्तो गर्मीमा त आलु सब्जी यस्तो बनाएको देख्दा पनि मान्छेले पनि कुटुङ जस्तो लाग्ने यार। है धेरै दिन पछाडि हिँडेको र कस्तो गर्मी लाग्यो क्या बेलुका पनि, यत्रो लुगा लगाएको छ अनि कहाँ हिँड्ने, गर्मी त हुन्छ होला नि। अब हामीले सामान पाइनौँ होइन, घर अब घर के देखाइरहनु, सामान पाइनौँ। भोलि अब फेरि सामान लिन आएको बेलामा अर्को भ्लगमा देखाउँला बरु होइन, जोडेको सामान यसो काम गरेको देखाउनु पऱ्यो नि त, भाँडा माझेको पनि देखाउँला नि कुन दिन होइन, जुन दिन भाइरल हुन्छ। अब त्यो अब मैले कुरा निकालिहालेँ होइन, एचडिएमआई तारहरू त्यो के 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 कनेक्सन गर्नुपर्ने छ हो, यो गर्ने हो। सुरुमा अब त्यो किनिन्छ, त्यो किनेको देखाउँछु, अनि त्यस पछाडि म जोडेर पनि देखाउँछु, म जान्ने छु भनेर होइन। अनि भ्लग चाहिँ मैले यहीँनिर टुङ्गाएँ। तपाईँलाई के भन्नु छ?
केही भन्नु छैन, मेरो भाइको च्यानलमा सेयर सब्सक्राइब लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् होइन। कस्तो छ प्रतिक्रिया दिनुहोस् होइन, त्यति नै भन्न चाहन्छु।
Give your compliment to my vlog होइन। अनि त्यही हो, bye, see you in this next vlog. कस्तो लाग्यो कमेन्ट डाउन बिलो।